चाहिँ के हेर्न गइरहेका छौँ भन्दाखेरि नेप्सेमा चाहिँ विगत 10 वर्षको डाटा झन्डै 2016 देखि अहिलेसम्म 2025 सम्मको मध्यसम्मको डाटालाई हेरेर चाहिँ टेक्निकल्ली एनालाइसिसले चाहिँ कतिको काम गर्छ, यो भ्यालिड छ कि छैन भन्ने विषयमा चाहिँ हेर्न गइरहेका छौँ। अब हामी हेर्छौँ यो छ, यो 3200को टोपी भयो यो, त्यसपछिको यो अहिलेको बजारको अवस्था, यो 1800 देखिको 2200 सम्मको साइडवेजको अवस्था, यो चाहिँ माथिको बढेको अवस्था, फेरि पहिला एकचोटि 1800 सम्म गएको थियो यो अवस्था, यिनीहरू छन्। यिनलाई चाहिँ हामीले कुन कुनबाट हेर्नेछौँ भन्दाखेरि चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सबाट, सपोर्ट र रेजिस्टेन्सले कतिको फरक पार्छ त्यो एउटा हेर्नेछौँ। त्यसपछि ट्रेन्ड लाइनबाट पनि हेर्नेछौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेर्नेछौँ, आरएसआईबाट पनि हेर्नेछौँ र एमएसिडीबाट पनि हेर्नेछौँ। विगतको 10 वर्षलाई चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई भ्यालिड गर्छ कि गर्दैन, यदि 10 वर्षदेखि नै ट्रेन्ड लाइनलाई फलो गरेर इन्भेस्ट गरेको भए कतिको काम हुन्थ्यो भन्ने विषयमा चाहिँ हामी केन्द्रित भएर चाहिँ हेर्नेछौँ। अब हामी सुरु गरौँ सपोर्ट र रेजिस्टेन्सबाट। अब सपोर्ट र रेजिस्टेन्सबाट हेरौँ। सुरुमा हामी हेर्दाखेरि चाहिँ अब यहाँ सुरुमा ड्र गरौँ, तपाईँको एउटा रेक्ट्याङ्गल ड्र गरौँ। यहाँबाट योबाट चाहिँ एउटा रेक्ट्याङ्गल चाहिँ ड्र गर्छौँ हामी, लगभग यतैसम्म ड्र गरौँ। सपोर्ट रेजिस्टेन्स भनेको एउटा जोन हुन्छ, फिक्स पोइन्ट हुँदैन। कहिलेकाहीँ चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भ्यालिड गर्दैन, न्युजहरू आएको दिन अचानक केही भएको दिन चाहिँ भ्यालिड गर्दैन। अब हेर्दाखेरि यहाँ हेर्दाखेरि मार्केट चाहिँ कहिले छ भन्दाखेरि हामी 2016तिर जाऊँ। 16तिर 2016को साउन 13 भन्ने नेपाली जुलाई 28मा चाहिँ के बनाएको थियो, हाई बनाएको थियो, जुन चाहिँ 1800 बनाएको थियो, 1800 बनाएको थियो। यो यसको टप भयो, यो चाहिँ टप के भयो, यो चाहिँ रेजिस्टेन्स भयो। त्यसको लागि त्यो रेजिस्टेन्स चाहिँ कतिसम्म काम गर्यो भन्दाखेरि 2016देखि 2020सम्म 4 वर्षको अन्तरालमा झन्डै झन्डै के भयो, यो लाई छुन सकेन। जस्तै अहिले 3200को लागि छुन सकिरहेको छैन, त्यस्तै अनुसार चाहिँ के भयो, यसलाई छुन सकेन हैन। त्यसपछि गएर चाहिँ के भयो, यहाँ फेरि यो 1800को जुन लाइन भयो, 1800को लाइनमा के गर्यो, यहाँ चाहिँ के भयो, एकचोटि दुईचोटि तिनचोटि प्रयास गर्यो, त्यसपछि चाहिँ फेल भयो अनि फेरि तल आएको देखिन्छ। फेरि चाहिँ के भयो भन्दाखेरि यहाँ 1800मा फेरि चाहिँ के भयो, 1800 कटिसकेपछि फेरि 1800ले टेस्ट गर्यो, फेरि 1800 टेस्ट गर्यो, जुम गरेर हेर्न सकिन्छ कतिचोटि टेस्ट गरेछ है। 1800लाई एकचोटि टेस्ट गर्न खोजेछ, दुईचोटि टेस्ट गर्न खोजेछ, अनि त्यसपछि के भयो, अनि माथि गएको देखिन्छ। त्यसपछि के भयो, 3200सम्म पुग्यो, यहाँ 3200सम्म पुग्यो। 3200सम्म पुगिसकेपछि फेरि के भयो, मार्केट आयो। 1800लाई कतिचोटि टेस्ट गर्यो, 1800 यसको के भयो, पहिलाको टप चाहिँ यो जुन छ 1800, त्यो चाहिँ के भयो, यसको लागि अहिले सपोर्ट बन्यो। कस्तो बलियो सपोर्ट बन्यो भन्दाखेरि एकचोटि आउन खोज्यो, स्टप गरिदियो, यसले सपोर्ट गर्यो, दुईचोटि आउन खोज्यो, सपोर्ट गर्यो, योभन्दा तल जान खोज्यो, तिनचोटि आउन खोज्यो, सपोर्ट गर्यो, चारचोटि आउन खोज्यो, सपोर्ट गर्यो, पाँचचोटि आउन खोज्यो, सपोर्ट गर्यो, छचोटि आउन खोज्यो, सपोर्ट गर्यो, 7 8 9 चोटि आउन खोज्यो, सपोर्ट गर्यो। के गर्यो भन्दाखेरि यसको लागि अब 1800 भन्दा मुनि चाहिँ मार्केट जाँदैन है। त्यो चाहिँ के भयो, मान्छे लगानीकर्तालाई विश्वास भयो, 1800 भन्दा माथि जाँदैन, के अरे मुनि जाँदैन भनेर विश्वास भइसकेपछि अब यो चाहिँ के भयो, एउटा 1800को स्ट्रङ सपोर्ट भयो। अहिले पनि जस्तो सुकै नराम्रो परिस्थिति आए पनि 1800 भन्दा तल मार्केट चाहिँ हत्तपत्ती जाँदैन। यो एउटा भयो सपोर्टको कुरा। अब हामी एउटा रेजिस्टेन्स ड्र गरौँ। यता रेजिस्टेन्सको ड्र गर्दाखेरि अनि यो जसै गरेर 1800 भन्दा त्यो माथि तल चाहिँ मार्केट जान सकेन, यो कटाउन पनि यसलाई के छ, धेरै गाह्रो परेको छ। 3200 यहाँ चाहिँ 4 वर्षपछि यो ब्रेक भएको थियो। अहिले कति भयो, यो 2021देखि अहिले फेरि के छ, 25 आएको छ हैन, 25 आएको छ। यो ब्रेक गर्ला नगर्ला अब त्यो त आउने कुरा पछि राजनीतिक माहौल र सेयर बजारको माहौलकोले हुने कुरा हो। यो चाहिँ के गरेछ, ब्रेक गरेको छैन। अझै अर्को एउटा सपोर्ट चाहिँ के छ, 2200मा, 2200मा चाहिँ के गर्यो, एकचोटि 2200लाई चाहिँ एकचोटि क्रस गर्न मानेन। धेरैचोटिको कुरा हो यो चाहिँ, यहाँ हेर्न सकिन्छ यो जोनलाई उ गर्दाखेरि यो चाहिँ 2200को जोन हो, झन्डै 2277देखि एकचोटि क्रस गर्न खोज्यो सकेन, दोस्रोचोटि ब्रेक गर्न खोज्यो सकेन, तेस्रोचोटि गर्न सक्यो सकेन। सपोर्ट र रेजिस्टेन्सलाई चाहिँ मार्केटले भ्यालिड गर्छ। यसमा पनि पोलिटिकल सिनारियो भयो होला, सरकार परिवर्तन भयो होला, अनेक भयो होला, के छ, तर के गर्यो, सपोर्ट र रेजिस्टेन्सले चाहिँ काम गरेकै देखिन्छ, काम गरेको मान्नुपर्छ। अहिले तत्कालको छोटो समयको लागि हेर्दाखेरि चाहिँ यसको लागि के छ भन्दाखेरि एउटा सबभन्दा बलियो सपोर्ट कुन छ, यो छ, यो जोन, यो 2400को योभन्दा तल जाँदैन, धेरै नराम्रो परिस्थिति भयो नि जाँदैन।
अनि त्योभन्दा अर्को दोस्रो सपोर्ट रहेको छ कति छ भन्दाखेरि यसलाई जुम गरेर हेरौँ, 10 वर्षको बनाउँदा लामो बनाउँदाखेरि चाहिँ अलिकति जुम आउट गरेर हेरेको। अब यो चाहिँ के छ, दोस्रो चाहिँ कति छ भन्दाखेरि लगभग 2500 को सपोर्ट छ। एकचोटि फेल तल जान दिएन, दुईचोटि तल जान दिएन, र यसपछि पनि जान दिएको छैन। अहिलेको चाहिँ के छ, सर्ट टर्म सपोर्ट चाहिँ यता देखिन्छ। अब पोलिटिकल्ली केही भयो भनेपछि चाहिँ एकदम नराम्रो परिस्थिति भयो, द्वन्द्वकालको अवस्था आयो भने त जान सक्ला, केही समयको लागि जान सक्ला, त्यसलाई चाहिँ अब ग्यारेन्टेड गर्न सकिएन। तर के गर्छ, अब रेजिस्टेन्सको कुरा गर्दाखेरि यो एउटा रेजिस्टेन्स छ, कतिचोटि फेल गरेको छ, यो जोनलाई कतिचोटि टेस्ट गरेर फर्केको छ भन्दाखेरि हेर्नु आफै हेर्न सकिन्छ। एकचोटि फर्क्यो, दुईचोटि फर्क्यो, तिनचोटि फर्क्यो, एकचोटि चाहिँ माथि ब्रेक गर्यो, यो चाहिँ के गर्यो फेरि भ्यालिड भएन, तल आयो फेरि चारचोटि पाँचचोटि, अझै पनि यही जोनमा छ। अब यसले मार्केटले के गर्नु पर्यो भन्दाखेरि पहिला यो ब्रेक गर्नु पर्यो, त्यसपछि यहाँ एउटा सप्लाई आउँछ, पहिलो सप्लाई अलिअलि सप्लाई यतातिर सप्लाई आउला, यो सप्लाईलाई एब्जर्ब गर्नु पर्यो। र दोस्रोमा यो जोनमा नि सप्लाई आउँछ, सेलरहरू बसेको छ, यो जोनमा नि आउँछ। यिनीहरू चाहिँ के हुन्छ भन्दा करेक्सन, यदि मार्केट गयो भने के हुन्छ, पहिलो लेभलमा यहाँनिर अलिकति करेक्सन हुने सम्भावना हुन्छ 2780 तिरको जोनमा। 2780मा पुग्छ, मार्केट एग्रेसिभ गए पनि अलिकति डाउन आउँछ, अनि फेरि माथि जान्छ। अनि फेरि के हुन्छ, यो जोनमा चाहिँ के हुन्छ, फेरि अलिकति के गर्छ, करेक्सन फेस गर्छ, अलिकति तल आउँछ, फेरि माथि जान्छ, फेरि यो जोनमा नि अलिकति करेक्सन फेस गर्छ, अनि तल आउँछ, फेरि जान्छ। यो चाहिँ के हुन्छ, लामो समय यहाँ धेरै चाहिँ के हुन्छ, यहाँ चाहिँ धेरैचोटि करेक्सन ट्रेस गर्न खोज्छ, एकचोटि दुईचोटि जान खोज्छ, अनि मात्रै ब्रेक गर्नुपर्छ। त्यसैले चाहिँ के हुन्छ, मार्केट स्वाट्टै चाहिँ जाँदैन, यिनीहरू चाहिँ के हुन्छ, करेक्सन आउन सक्ने सम्भावित क्षेत्र हुन्छ। जस्तै अस्ति हाम्रो मार्केट अस्ति लेटेस्ट बढ्दाखेरि पनि हेर्दाखेरि पनि चाहिँ के छ भन्दाखेरि गृहमन्त्री के अरे सरकार चेन्ज भइसक्यो, काङ्ग्रेस एमालेको सरकार भएको थियो, अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँकोमा के थियो, पहिलाचोटि धेरैचोटि यो के भयो, 2200को जोनलाई के थियो, टेस्ट गरेको थियो। त्यहीचोटि के भयो, त्यहाँ अब 2200मा बढ्दै गर्दाखेरि सुरुमा लगभग अब हुने गृहमन्त्री अर्थमन्त्री विष्णु पौडेल हुने फिक्स भइसकेपछि एक दिन, दुई दिन, तिन दिन, चार दिन लगातार बढ्यो बजार, 50 अङ्कले बढ्यो, त्यसपछि 29 अङ्कले बढ्यो, त्यसपछि 23ले लगभग यहाँबाट के भयो भन्दाखेरि यता ठ्याक्कै हेर्दाखेरि यहाँबाट चाहिँ झन्डै कति पर्सेन्टले, लगभग 10%ले बजार बढिसकेको थियो होइन। त्यसपछि पनि के भयो भन्दाखेरि यहाँनिर एउटा करेक्सन चाहिँ फेस भयो। किन भन्दाखेरि चाहिँ यो 2200को जोनमा चाहिँ एउटा के छ, सप्लाई थियो। यहाँ हेर्नु, एकचोटि दुईचोटि त्यो टेस्ट गरेको भएर सप्लाई थियो। जस्तो सुकै राम्रो परिस्थिति भए पनि के गर्यो, यहाँ अलिकति करेक्सन फेस गर्यो र त्यसको भोलिपल्टदेखि बढेको देखिन्छ। यहाँ पनि त्यस्तै हुन्छ, किनकि मार्केटले ट्रेन्डलाई फलो गर्छ, टेक्निकल्ली पनि मार्केट अगाडि बढ्छ। अब हामी अर्कोतिर जाऊँ। यो एउटा सपोर्ट र रेजिस्टेन्सको कुरा भयो। यो चाहिँ के छ, मार्केटले विगत 10 वर्षलाई हेर्दाखेरि चाहिँ भ्यालिड नै गरेको मान्नुपर्छ है। यो हेर्दाखेरि चाहिँ भ्यालिड नै गरेको मान्नुपर्छ, किनकि यो यहाँ ट्याक्कै देखि पनि रहेछ मार्केटको हलचल त्यही अनुसार। हामी ट्रेन्ड लाइन को चेक गर्न गइरहेका छौँ, ट्रेन्ड लाइन चाहिँ भ्यालिड गर्छ कि गर्दैन भनेर। हामी 2016, यो 2016 को भयो, 16 को जुलाईतिर। अब यहाँनिर जाऊँ, हामी 2016मै जाऊँ। अहिलेको अवस्थालाई एकछिनलाई के गरौँ, स्टप गरौँ। अब यता हेर्नुहोस्, 2016मा जाँदाखेरि यो एउटा के भयो, एउटा हाई बनायो हैन। यो लगभग ट्रेन्ड लाइन के छ, डाउनफलको देखिन्छ यहाँसम्म हैन। यहाँबाट डाउनफल गएको छ हैन। यो यसलाई उ गर्नु, यहाँबाट कति यो ट्रेन्ड लाइनलाई धेरैचोटि के हुन्छ, टेस्ट गर्न खोज्यो। त्यसपछि फेरि चाहिँ के हुन्छ, ब्रेक हुनुभन्दा अगाडि यहाँ चाहिँ एकचोटि के भयो, अड्कियो। जस्तै गाडी अगाडि पछाडि तल आइरहेको छ, माथि जानलाई एकछिन के हुन्छ, ब्रेक लगाएपछि एकछिन चाहिँ के हुन्छ, स्टप हुन्छ, अनि बल्ल के हुन्छ, अगाडि जान्छ। त्यस्तै भयो। यहाँ के भयो, रोकियो केही समय, दुई भन्दा यो डाउन ट्रेन्ड सुरु भयो भन्ने बुझ्यो यहाँबाट। यो यहाँ डाउन ट्रेन्ड सुरु भयो। डाउन ट्रेन्ड सुरु भएपछि यहाँनिर के भयो, डाउन ट्रेन्ड ब्रेक हुन खोज्यो, अनि यहाँ चाहिँ के भयो, ब्रेक हुने बेलामा अलिकति अड्कियो होइन। त्यसपछि बढेको देखिन्छ। कतिले बढेको देखिन्छ भन्दाखेरि चाहिँ यहाँबाट हेर्नुभयो भने तपाईँको छोटो समयमै यो राम्रो बढेको देखिन्छ। लगभग 29%ले बजार बढेको देखिन्छ। 10, 15, 25 दिन एक महिनामै यत्रो बढेको देखिन्छ। अर्को लङ टर्ममा हेर्दाखेरि ट्रेन्ड लाइनकै यो डाउन ट्रेन्ड कन्टिन्यू थियो, बढ्यो, फेरि करेक्सन आएको अवस्था हो यो चाहिँ होइन। यो चाहिँ अर्को ट्रेन्ड लाइन, यो यहाँबाट डाउन ट्रेन्ड सुरु भएको, डाउन ट्रेन्ड सुरु भएर यहाँ आयो। यो डाउन ट्रेन्ड एकचोटि के भयो, यहाँनिर के भयो, ब्रेक गर्न खोज्यो, ब्रेक गरेपछि फेरि के भयो, अलिकति माथि गयो, तर फेरि के आएर के भयो, त्यो ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाएर फेरि माथि गएको देखिन्छ। माथि चाहिँ के गयो भन्दा एकदम राम्रो बढ्यो त्यतिखेर मार्केट चाहिँ, झन्डै डबलै भयो त्यतिखेर मार्केट। यहाँबाट हेर्दाखेरि यो डाउन ट्रेन्ड यहाँनिर यो के ब्रेक भएको छ, यहाँनिर माथि गएर चाहिँ मार्केटले कतिसम्म बनायो भन्दाखेरि यो यहाँबाट झन्डै के भयो 171%ले बढेको छ बजार त्यतिखेर, 171%ले झन्डै 150% चाहिँ के भयो यहाँबाट बजार बढ्यो। एक वर्ष जति लाग्यो यो अप ट्रेन्ड सुरु भयो। अब फेरि के भयो डाउन ट्रेन्ड सुरु भयो। ट्रेन्ड लाइनले हेर्दाखेरि चाहिँ फेरि के भयो डाउन ट्रेन्ड सुरु भयो। यो डाउन ट्रेन्ड चाहिँ के भयो भन्दाखेरि यहाँनिरबाट डाउन ट्रेन्डलाई चाहिँ यसरी हेर्न खोज्यो। अब यहाँबाट डाउन ट्रेन्ड सुरु भयो, यहाँबाट डाउन ट्रेन्ड सुरु हुँदाखेरि कतिले घट्यो बजार, यहाँबाट तपाईँको हेर्नुहोस् यहाँबाट यहाँसम्म के भयो लगभग ट्रेन्ड लाइनले यहाँसम्म सपोर्ट गरेर देखिन्छ। यहाँ चाहिँ के भयो फेरि 43%ले मार्केट डाउन गएको देखिन्छ यहाँसम्म आउँदाखेरि। अब फेरि यहाँ के भयो ट्रेन्ड लाइन ब्रेक भयो, यहाँनिर के भयो अलिकति के भयो केही समय यहाँनिर रह्यो बजार, त्यसपछि फेरि के भयो यहाँबाट फेरि माथि गएको देखिन्छ। यहाँबाट कति टाइम लाग्यो भन्दा यो ट्रेन्ड लाइन ब्रेक भएपछि माथि जानलाई तपाईँको यो ट्रेन्ड लाइन ब्रेक भयो, यो ट्रेन्ड लाइन ब्रेक भएपछि लगभग फेरि पनि के भयो भन्दाखेरि 166 कारोबार दिनमा चाहिँ के भयो बजार फेरि 50%ले बढेको देखिन्छ। यो चाहिँ अब के भयो अस्तिको यहाँ आइपुग्यौँ हामी। अब अहिलेको अवस्था तत्काल हेर्दाखेरि के छ भन्दाखेरि तत्काल हेर्दाखेरि बजार के छ साइडवेजमा छ। ट्रेन्ड लाइनलाई ड्र गरेर हेर्ने भने चाहिँ यो ट्रेन्ड लाइन एउटा भयो, यो ट्रेन्ड लाइनलाई यो के भयो यहाँनिर के भयो ब्रेक भयो, ट्रेन्ड लाइन ब्रेक भएपछि कतिले बढ्यो, अस्ति भर्खरको कुरा हो यो चाहिँ माघतिरको कुरा हो। ब्रेक भएपछि झन्डै के भयो बजार 10% जतिले बजार बढ्यो। अर्को नजिकको हेर्ने हो भने चाहिँ अझ स्पष्ट हेर्ने हो भने चाहिँ यहाँनिर हेर्न सकिन्छ। यो क्यान्डलले चाहिँ जस्तै यहाँनिरबाट के भयो यो सर्ट टर्ममा के भयो डाउन ट्रेन्ड सुरु भयो, डाउन ट्रेन्ड के भयो ब्रेक भएपछि फेरि के भयो यहाँबाट बजार बढ्यो, सामान्य भयो नि बढ्यो, धेरै बढ्न नसके नि लगभग 8-9% बजार बढेको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ सर्ट टर्ममा हेर्दाखेरि अझै के भयो यो भ्यालिड भएको देखिन्छ, ट्रेन्ड लाइन इनभ्यालिड भएको भन्न सकिन्न। अहिले अब हेर्दाखेरि चाहिँ अहिले यो पोइन्टबाट हेर्दाखेरि के भयो यो एउटा ट्रेन्ड लाइन ब्रेक भएको छ। यो बिचमा चाहिँ के एब्जर्ब हुन सक्छ केही, अनि यसपछि चाहिँ के भयो माथि जान सक्ने देखिन्छ, बजार माथि जान सक्ने सम्भावना देखिन्छ। अब बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट के देखिन्छ। विगतदेखि नै बजारलाई हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड इन्डिकेटर लगाऊँ के हुन्छ। बोलिङ्गर ब्यान्डबाट चाहिँ बोलिङ्गर ब्यान्डको यो पहेँलोभन्दा तल क्लोजिङ भयो भने चाहिँ नेगेटिभ र माथि क्लोजिङ भयो भने चाहिँ पोजिटिभको रूपमा लिन सकिन्छ। अब यो ट्रेन्ड लाइनहरू पनि भयो। अब यसरी यहाँ हेर्दाखेरि जुम गरेर हेरौँ, जुम गरेर हेर्दाखेरि चाहिँ पहिला सुरुमा 1800सम्म पुगेको थियो बजार, त्यसपछि के भयो एकचोटि नेगेटिभ क्लोज भयो, तल क्लोज भएपछि के भयो डाउन ट्रेन्डमा गयो, माथि क्लोजिङ भएपछि बढ्यो, तल क्लोज भयो अलिकति डाउन गयो, माथि क्लोज भयो यहाँ चाहिँ धेरै बढ्न सकेन। र यहाँ चाहिँ के भयो तल क्लोजिङ भइसकेपछि कहिले माथि क्लोजिङ भयो भन्दाखेरि यहाँ हेर्नु लङ टर्ममा हेर्दाखेरि यहाँदेखि यहाँ चाहिँ तल क्लोजिङ भएको देखिन्छ, त्यसपछि माथि क्लोजिङ खासै भएको देखिँदैन। कहाँ चाहिँ माथि आएर माथि क्लोजिङ भएको छ भन्दाखेरि यहाँ आएर माथि यो जोनमा चाहिँ माथि आएको 25%ले चाहिँ के भयो डाउन गयो, त्यसपछि माथि क्लोजिङ भएपछि चाहिँ के भयो फेरि बढेर गयो, 25%ले यहाँ उ भइसकेपछि यहाँबाट चाहिँ के भयो बढेर गयो, यहाँ माथि क्लोजिङ दियो यसको यो पहिलो लाइनभन्दा, त्यसपछि के भयो फेरि माथि बढेर गयो, 30%ले बजार बढेर गयो। अनि त्यसपछि के भयो यहाँबाट तल क्लोजिङ भयो डाउन गयो, माथि क्लोजिङ भयो अलिकति अप गयो। यसरी हेर्न सकिन्छ सानतिनो उसमा पनि। जस्तै यहाँ पनि यो डाउन क्लोजिङ दियो, यहाँबाट यहाँ डाउन क्लोजिङ दियो, यहाँबाट डाउन क्लोजिङ दिएपछि चाहिँ यहाँ गएर रोकेको देखिन्छ। यसलाई चाहिँ एक्सेप्सनल मान्न राइट भएको देखियो। अहिले मात्रै हामी जाऊँ होइन, यो अहिलेको जुन 3200 को थियो नि हाम्रो डाँडो 3200 को, यसमा टेस्ट गर्दाखेरि चाहिँ कहाँनिर माथि क्लोजिङ भएको छ भन्दाखेरि यहाँनिर माथि क्लोजिङ भएको छ, यहाँबाट माथि क्लियरली क्लोजिङ भएको छ। यसलाई इन्टरमिडिएट जोन मान्नुहोस्, क्लोजिङ भएर माथि नै छ यो होइन, त्यसै के यहाँसम्म गएको देखिन्छ। कतिले गेन भयो यसलाई मेजर गर्दाखेरि चाहिँ मेजर गर्ने पर्ने हो भने चाहिँ यहाँबाट अलिक क्लियरली माथि ऊ भएको छ, अनि के छ यहाँनिर आएर स्टप भएको छ, लगभग 60% गेन भयो। तल क्लोजिङ भयो मार्केट डाउन, माथि क्लोजिङ भयो फेरि अप, तल भयो डाउन फेरि अप। यो चाहिँ खासै साइडवेज भएको बेलामा चाहिँ धेरै अप डाउन हुँदैन। अनि त्यसपछि के भयो फेरि अप डाउन अप डाउन गर्दा गर्दै हेर्नु यता माथि क्लोजिङ भयो भने माथि बढेको छ मार्केट, तल क्लोजिङ भयो भने नेगेटिभ भएको छ र यो के छ 3200सम्म पुगेको छ। र त्यसपछि तल क्लोजिङ भएर सिधै कतिमा आएर माथि क्लोजिङ भएको छ दोस्रो चरणमा 2600मा आएर चाहिँ फेरि माथि क्लोजिङ भएको छ। फेरि पनि अनि दोस्रोचोटि फेरि के भयो, तल क्लोजिङ भयो। तल क्लोजिङ भएर के भयो भन्दाखेरि फेरि के छ यहाँ 2200मा आएर फेरि माथि क्लोजिङ भएको छ। फेरि यो चाहिँ यस्तै गएको देखिन्छ। यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्ड पनि भ्यालिड भएको मान्न सकिन्छ। यहाँ हेर्दा हुन्छ, यहाँभन्दा तल क्लोजिङ भयो, त्यसपछि सिधै कतिमा यहाँ भयो, यहाँ चाहिँ के भयो माथि क्लोजिङ दिएको छ। यसमा हेर्दाखेरि मेजर गर्दाखेरि तपाईँको यदि नर्मल स्टकमा इन्भेस्टमेन्ट थियो भने चाहिँ डाउन चाहिँ कति पर्सेन्टले हुने रहेछ, लगभग 34%ले चाहिँ के हुन्छ तपाईँको प्राइस डाउन हुने देखिन्छ। साइडवेज भएको बेलामा नि सर्ट टर्मको लागि भ्यालिड छ। यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्ड पनि के छ, 10 वर्षकै इतिहासलाई हेर्दाखेरि पनि भ्यालिड देखिन्छ। अस्ति पनि हेर्दाखेरि चाहिँ यो विगत अस्तिको माघको यो भयो, यहाँबाट चाहिँ माथि गयो, अस्ति गत माघको यहाँ चाहिँ के भयो 48%ले गेन भयो माथि उ गर्दाखेरि। ठ्याक्कै बोलिङ्गर ब्यान्डलाई नै आधार मानेर बाइसेल गर्ने हो भने नआत्तिएर बाइसेल गर्ने हो भने चाहिँ के छ राम्रै देखिन्छ बजार। अब जस्तै यहाँ हेर्न सकिन्छ, यताबाट यहाँबाट के भयो माथि क्लोजिङ कहाँ दिएको थियो, यहाँ दिएको थियो, यहाँबाट तल क्लोजिङ दिएको स्टक यहाँसम्म जाने भने नि कम्तीमा पनि पोजिटिभ भएको देखिन्छ। अब साइडवेजको क्रममा हेर्दा यहाँ पनि अहिले लामो समय माथि क्लोजिङ दिएर चाहिँ अड्केको अवस्था छ, होप समथिङ पोजिटिभ, यो चाहिँ अहिलेको केही पोजिटिभ चाहिँ आश गर्न सकिन्छ। यसरी हेर्दाखेरि सपोर्ट रेजिस्टेन्सले पनि भ्यालिड गर्छ, ट्रेन्ड लाइनले पनि भ्यालिड गर्छ, बोलिङ्गर ब्यान्डले पनि भ्यालिड गर्छ। अब रह्यो दुईटा, आरएसआईबाट हेरौँ, त्यसपछि भिडियो पनि धेरै लामो हुँदैछ। यसलाई आरएसआईबाट बोलिङ्गर ब्यान्ड यसको हटाया जाए, इन्डिकेटर आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआईबाट विगतको एउटा 10 वर्ष अगाडिको एउटा हेरौँ, त्यसपछि चाहिँ अहिलेको हेरौँ। यो 3200 को आसपासमा हेर्दाखेरि चाहिँ आरएसआई भनेको ओभरसोल्डमा मार्केट के हुन्छ, आरएसआई लो हुन्छ, त्यसमा चाहिँ के हुन्छ तल आउँछ बजार। अब जस्तै यहाँ हेर्नुहोस् आरएसआई एकदम लो छ, 31मा आयो, मार्केट कतिमा छ, 31मा आउँदाखेरि मार्केट 1200मा छ, देखिन्छ क्लियरली देखिन्छ। अब यहाँ कति छ, अलि सर्ट टर्ममा हेर्दाखेरि यो 66मा गयो, मार्केट कतिमा छ 1495, झन्डै 1500मा छ, भनेपछि बढ्यो, यसमा पनि बढ्यो होइन। अर्को के छ, यो लो, यसलाई एउटा लो मान्ने हो भने चाहिँ यस दुईचोटि सपोर्ट गर्यो, टेस्ट गर्यो यसलाई, त्यसपछि के भयो यहाँ यसलाई लो मान्ने हो भने चाहिँ मार्केट कतिमा छ, लो हुँदाखेरि 1500मा छ। अब हाईमा जाँदाखेरि यहाँ कति छ, मार्केट 2000मा छ। फेरि लोमा जाँदाखेरि कति छ मार्केट, जुम गरेर हेरौँ यहाँनिर के छ, यहाँनिर लोमा जाँदाखेरि 1900मा छ मार्केट। अब हाई कतिमा गयो, हाईमा जाँदाखेरि चाहिँ तपाईँको यहाँ 2400मा, जब 400 400 को डिफ्रेन्स छ मार्केटमा होइन। यसरी लो हाईमा हेर्दाखेरि यता हेर्नु ठ्याक्कै भ्यालिड छ, तल लो माथि पनि लो, आरएसआई कम हुँदा मार्केट पनि डाउन, आरएसआई हाई हुँदा माथि मार्केट पनि अफ छ। यसरी हेर्दाखेरि चाहिँ आरएसआई भ्यालिड छ, जहिले पनि भ्यालिड छ देखिन्छ यो हेर्दाखेरि। अहिले लेटेस्टमा हेर्दाखेरि पनि लेटेस्टमा के छ, लेटेस्ट अवस्थालाई हेर्दाखेरि आरएसआई र यसको अवस्था हेर्दाखेरि चाहिँ अहिले के छ, डाउनमा आउँदाखेरि हेर्नु मार्केट यहाँ आरएसआई तल लो छ, यो पनि माथि पनि के छ यो लो छ, आरएसआई हाई छ, यो पनि हाई छ, आरएसआई लो छ, यहाँ पनि लो छ, आरएसआई हाई छ, यहाँ पनि हाई छ, के छ आरएसआई पनि यहाँ लो छ, यहाँ पनि लो छ। आरएसआई घट्दा मार्केट घटिरहेको छ, आरएसआई बढ्दा मार्केट बढिरहेको छ, तसर्थ आरएसआई पनि भ्यालिड छ। अनि लास्टमा एमएसिडी हेरौँ। अब यो आरएसआईलाई भ्यालिड गर्छ, सबैलाई चाहिँ के हुन्छ आत्तिनु भएन बजारमा, टेक्निकली फलो गर्न पर्यो। हेऱ्यौँ, ट्रेन्ड लाइन हेऱ्यौँ, बोलिङ्गर ब्यान्ड हेऱ्यौँ, आरएसआई हेऱ्यौँ। अब लास्ट एउटा एमएसिडी सर्टकट हेरौँ, त्यसपछि चाहिँ भिडियो धेरै लामै भइसकेको छ। यो एमएसिडीले हेरौँ, एमएसिडी के छ भन्दाखेरि एमएसिडीले कतिको भ्यालिड गर्छ, पहिला एउटा पुरानोमा हेरौँ अनि बिचमा तपाईँले नि हेर्न सक्नुहुन्छ, आफै पनि हेर्न सक्नुहुन्छ। एमएसिडीले के देखाउँछ, बुलिस र बियरिस मार्केटको अवस्था देखाउँछ। जस्तै बुलिस र बियरिस देखाउँछ, यो तल यो यिनीहरूबाट नि बुलिस र बियरिस हेर्न सकिन्छ। तल आएको यो बियरिस हो, यो माथि गएको बुलिस हो। यो एउटा क्रस भएर माथि गयो भने बाई गर्न सकिन्छ, यहाँ देखिन्छ। यो निलो क्रस ओभर माथि भयो भने बाई गर्ने, निलोको क्रस ओभर तल भयो भने सेल गर्ने। यसरी हेर्दाखेरि कतिको गेन गर्न सकिने रहेछ भनेर यो चाहिँ सर्ट टर्ममै हुन्छ, सर्ट टर्म ट्रेडरहरूको लागि यो इफेक्टिभ हुन्छ, किनकि मार्केट कहिले पनि वात्तै बढ्ने, नन स्टप बढ्ने, 30 दिन 40 दिन नन स्टप बढ्ने कहिले पनि हुँदैन। 3-4 दिन बढ्ने बुलिसमा, 1-2 दिन घट्ने, 4-5 दिन बढ्ने अनि 2-3 दिन घट्ने त्यो हुन्छ। बियरिसमा चाहिँ 8-9 दिन घट्ने, 1-2 दिन बढ्ने, त्यसरी चाहिँ हुन्छ। अब हेर्दाखेरि यहाँनिर के भयो, सेल दियो, हेर्नु यो के भयो, येल्लो लाइनलाई के अरे ब्लूले क्रस गर्यो भनेपछि यहाँ सेल दियो, यहाँबाट के भयो बियरी सुरु भयो हैन, बियरी सुरु भयो, मार्केट डाउन आएको छ। यदि तपाईँले यहाँनिर थाहा पाउनुभयो यसले बियरी सुरु भएको भनेपछि तत्काल देखिन्छ, तपाईँले सेल गर्नुभयो भनेपछि के भयो, तपाईँ के भयो यति तल आउन्जेलसम्म घट्यो। फेरि यहाँ के भयो, यहाँ बाई दियो, निलोले माथि क्रस गर्यो, बाई दियो, यहाँबाट के भयो बाई दिएपछि तपाईँले के भन्नु कमाउनु भयो, इन्कम जेनेरेट गर्न सक्नुभयो। त्यसपछि के भयो यहाँनिर के भयो सेल दियो, यहाँनिर के भयो सेल दियो, अनि तपाईँले के भयो यहाँनिर बाई दिएको छैन, बाई कहाँ दियो यहाँनिर बाई दियो भनेपछि के भयो यहाँबाट माथि गएको छ। यसरी हेर्दाखेरि के छ पहिलाकोमा नि भ्यालिड छ। जस्तै यो अलिकति क्लियर बुलिसमा जाँदाखेरि यहाँनिर तपाईँलाई बाई गर्नुहोस् भनेर बाई सिग्नल दिएको छ, निलोले माथि क्रस गरेको छ, त्यसपछि के छ मार्केट माथि गएको छ। त्यो यहाँनिर के गर्यो सेल गर्नुहोस् भन्यो, यसले यहाँ क्रस गर्यो, निलोले येलोलाई तल क्रस गरेको छ। त्यसपछि फेरि के अरे यहाँनिर फेरि बाई गर्नुहोस् भनेर यहाँनिर के भयो बाई गर्न मौका दियो, यहाँनिर बाई गर्नुभयो भने के छ मार्केट माथि गएको छ। यसरी हेर्दाखेरि 2021 साल 4-5 वर्ष अगाडि पनि अहिले यो भ्यालिड भएको देखिन्छ। अहिले ताजा अवस्थामा हेरौँ, यो पुरानो पनि छ, यो हरेक ठाउँमा आफूले चेक गर्न सक्नुहुन्छ, यो चाहिँ के छ भ्यालिड छ। किनकि ट्रेडरहरूले टेक्निकल्ली नै बाई सेल गर्छन्, अब त्यसको विरुद्धमा जानुभयो भने तपाईँले पैसा लस गर्नुहुन्छ, मार्केटमा पैसा गुमाउनुहुन्छ। ट्रेडरहरूले जसरी फलो गर्छन् ट्रेन्ड सपोर्ट त जस्तो के छ भन्दाखेरि ट्रेन्ड छ त्यसैलाई सपोर्ट गरेर चाहिँ उ गर्न सकिन्छ। अब जस्तै यहाँ हेर्नुहोस् तपाईँको अहिले के छ, अहिलेको अवस्था बाई दिएको अवस्था छ, यो निलोले माथि क्रस गरेको छ, बाई दिएको छ, सेल दिएको छैन। साइडवेजमा खासै क्लियर देखाउँदैन यसले, अलिकति हाई लोमा हुँदाखेरि यहाँनिर पनि के छ तपाईँलाई बाई दिएको थियो, यहाँनिर निलोले क्रस गरेको यहाँनिर बाई दियो, के नि कहाँनिर सेल दियो, यहाँनिर सेल दियो, यसले यहाँनिर सेल दियो, फेरि कहाँ दियो यहाँनिर बाई। यदि यहाँनिर सेल दिएर तपाईँले के गर्यो यहाँनिर बेच्नु भएको थियो, तपाईँले यदि के छ 2831तिर बेच्नु भएको थियो भने कमसेकम के छ यसले बाई गर्ने यहाँ के थियो यहाँनिर दियो भन्दाखेरि तपाईँले 2600तिर बाई गर्ने मौका दियो। फेरि के गर्यो अलिकति सर्ट टर्म साइडवेजमा क्लियर हुँदैन, यो मैले तपाईँलाई भने यो चाहिँ अहिले के भयो साइडवेज मार्केटमा धेरै बुलिस पनि हुँदैन, बियरिस पनि हुँदैन, त्यसैले सर्ट टर्ममा हुँदाखेरि चाहिँ यो त्यति भ्यालिड हुँदैन। अहिले चाहिँ के छ अलिक क्लियरली बाई दिएको अवस्था छ, यहाँनिर कन्सोलिडेसन फेज छ र यहाँबाट चाहिँ के छ पुरानो ट्रेन्ड लाइन हेर्दाखेरि पहिलाको पनि अरू अरूबाट हेर्दाखेरि नि यहाँबाट बाई दिएको छ भने चाहिँ यो माथि जान सक्ने प्रबल सम्भावना छ। यो हिसाबले चाहिँ ट्रेन्ड लाइनले चाहिँ भ्यालिड गर्छ। ट्रेन्ड लाइन पनि अध्ययन गर्नुहोस्, इन्भेस्टमेन्ट गर्नुपर्ने छ, तपाईँको पैसाको भ्यालु छ, बुझेर मात्रै इन्भेस्ट गर्नु बुद्धिमानी हुन्छ। त्यसैले हेर्नुहोस्, आफै पनि अध्ययन गर्नुहोस् र यस्तै यस्तै अरू कुराहरू सिक्नको लागि यो च्यानलसँग जोडिनको लागि सब्सक्राइब गर्न सक्नुहुनेछ। Thanks for watching this video.